आज चाहिँ सन्डेको दिन है, हामी चाहिँ लाग्यौँ बजार, मिरिक बजार। एक्चुली आमाको चाहिँ डक्टर देखाउनु थियो, त्यही भएर हामी चाहिँ गएको थियौँ बजार। यो चाहिँ हो मिरिक बजार है। आमाले चाहिँ सिलगढीमै देखाउनुहुन्थ्यो डक्टर, अन्त त्यो सिलगढीमा देखाउने डक्टर चाहिँ आज मिरिकमा आउनुभएको रहेछ। अन्त त्यही भएर हामी चाहिँ त्यहाँ नामसाम लेखाएर है, सुगरको देखाएर यहाँ फेरि चस्मा आमा आँखा पनि देखाउँछु भन्नुभयो नि त। अन्त यहाँ चस्माको त्यहाँ दोकानमा आयौँ, बस्यौँ है। बस्दा बस्दा एकछिन बस्यौँ, डक्टर आएको थिएन, नानी चाहिँ छि भयो अरे। अन्त चाहिँ यसलाई पनि केही खान्छ भुल्लोस् भनेर मैले पनि यसलाई चाहिँ एउटा चिप्स किनिदिएँ हो। चिप्स किनेर आउँदा आउँदा आमालाई डक्टर पनि हेर्दो रहेछ। अन्त नानी चाहिँ यहाँ खानु थाल्यो, घरमा गएर खाना भनेको त होइन, यहीँ खाने अरे। अन्त यहाँ डक्टरकोमा बस्दा बस्दा चस्मा देखाउँदा देखाउँदै चाहिँ फेरि माथि सुगरको त्यहाँनिर पनि फोन आयो, डक्टर आयो भनेर हो। हामी चाहिँ त्यो सबै छोडछाड परेर आयौँ। अन्त यहाँ हामीले पाजुलाई पनि भेट्यौँ, हाम्रो चाहिँ निनी पाजु हो। अन्त डक्टरलाई देखाएँ ओराएँ, तर आमाले चाहिँ यहाँ दबाईहरू किन्नु हुँदै थियो। अन्त फेरि लु त्यहाँको सबै सकेर हामी आयौँ फेरि आमाको चस्मा बनाउनु। डक्टर त देखाइसकेको थियौँ अगाडि नै, चस्मा बनाउनु। अन्त आमालाई चाहिँ मैले जिस्काउँदै थिएँ, यही राम्रो छ त, यही चस्मामा नयाँ उयो लाउनु न, ग्लास लाउनु न भन्दै थिएँ कि आमाले चाहिँ होइन हेरौँ न तर पनि कस्तो कस्तो रहेछ भन्दै थियो। लु हेऱ्यो, त्यहाँदेखि लु चस्मा अर्डर सर्डर दिएर पनि हामी चाहिँ फर्क्यौँ। अन्त अब घरमा अब यसो क्रिम रोलहरू बिस्किटहरू किनेर हामी चाहिँ फर्क्यौँ। साह्रै भोक पनि लागिसकेको थियो हो। हामी चाहिँ बिहानै आएको थियौँ। अन्त यहाँ मिरिकको चाहिँ हो दिदी होटेल। यहाँ चाहिँ दामी मोमो मात्रै होइन, मोमो चाउमिन तपाईँलाई जे अब फास्टफुडहरू जे मनपर्छ है, अब सबै थाली राइसहरू पनि पाउँछ होला। तर हामी यहाँ चाहिँ म आएपछि हर टाइम म चाहिँ यहाँ चाहिँ कि त थुक्पा कि त मोमो खान्छु। अन्त यहाँ चाहिँ मोमो चाहिँ साह्रै मिठो पाउँछ। अन्त सँगै सुप पनि जाडोमा, त्यसो जाडो तातो तातो सुप पाउँदा त अब साह्रै नै मिठो हुन्छ यहाँ चाहिँ मोमो है। आमा मैले नानीले चाहिँ मोमोसोमो खाएँ हो। मोमो खाँदा खाँदा आमाले चाहिँ यति खाएर हामी स्वेटर किन्नु जाउँ ल भने, ए ल अन्त अब ढिलो भइ त गयो भनेर आमाले चाहिँ स्वेटर किन्नु गयो हो। यहाँ आमाले चाहिँ एउटा एउटा छान्दैछ छान्दैछ। त्यहाँदेखि लु घरमा आयौँ किनिसकेर त्यहाँदेखि अब यसो नाप्नै पऱ्यो, यो चाहिँ आमाको स्वेटर है, लाउँदा कस्तो देख्दो रहेछ त भनेर मैले पनि नापिदिएको हो। अन्त यो चाहिँ हो आमाको स्वेटर। अन्त यो पनि हो आमाको स्वेटर चाहिँ मलाई साडीसँग लाउनु दामी हुन्छ भन्दै यो पनि एउटा पातला किनेको थियो। अन्त यो लास्टको चाहिँ मेरो हो है, कस्तो लाग्यो कमेन्ट गरिदिनु होस् होला। Thank you for watching everyone, bye bye.